यो चाहिँ मिक्लाजुङ 2 पाँचथर हिवारी डाँडा हिले भन्ने ठाउँमा छौँ हामी अहिले। निकै मनमोहक रहेछ यो ठाउँ, निकै सुन्दरताको सुन्दरताको पराकाष्ठा।
एकदम राम्रो, हेर है कस्तो राम्रो छ ल। यो ठाउँको सबसे सुन्दर, त्यसमा म।
उनी छन्, तर निकै लाइट कस्तो आइरहेछ।
ल ठिक छ। आज हामी दिदी बहिनी। आज अचानक। बुद्ध बुद्ध बुद्ध।
माथि आउनुको लागि त भाग्यमानी पनि हुनुपर्छ।
एकदमै भाग्यमानी छौँ हामी।
हाम्रो जस्तो अब ससुराली परेको छ होइन, सबै साथीहरूको भाग्य नहुन सक्छ है साथीहरू, चित्त चाहिँ नदुखाउँ।
ससुराली नै यतै पर्यो। नहुन सक्छ हो, त्यही त।
यस्तो राम्री राम्री श्रीमती पाउनु त भाग्यमा चाहिन्छ नि साथीहरू।
अनि।
हेलो, गुड मर्निङ, सेवा नमस्ते, के छ नेपाल, के छ नेपाली, सन्चै हुनुहुन्छ होला। म चाहिँ अहिले पाँचथर जिल्लामा छु, पाँचथरको रबीमा। मैले यो भिडियो पाँचथरको रबीबाट सुरु गरिरहेको छु। आज पाँचथर रबीको वरिपरिको केही अब घुम्न लायकको ठाउँहरू घुम्नेछौँ। सो भिडियो अन्तिमसम्म हेर्नुहोला, रमाइलो गर्नुपर्ने हुन्छ। सँगै पाँचथरको रबी घुम्नुपर्ने हुन्छ है त साथीहरू। फाइनली हामी चाहिँ यो हिले डाँडा, यो डाँडामा चाहिँ जारी मुभीको सुटिङ पनि गरिएको यो स्थान निकै मनमोहक, निकै सुन्दरताको
म पनि त्यति सुन्दर छु नि।
यो हिमाल अनि यो सुन्दरतामा मेरो उनीको सौन्दर्य त झन् खत्रै।
यसमा म
हामी चाहिँ यो जिपमा आएको हो।
यो चाहिँ हाम्रो
हाम्रो भाइको गाडी, हाम्रो भाइ उहाँ हुनुहुन्छ, मेरो भाइ। अनि टक्क वाउ, दामी ठाउँ। मलाई त निकै काफी रमाइलो लाग्यो। यहाँबाट भिडियोमा जति मैले कैद गरेको छु त्यो साथी काफी नहोला, तर यहाँबाट प्रत्यक्ष यहाँ हेर्दा निकै रमाइलो लाग्यो। यहाँ चाहिँ सानो सानो पसलहरू है। मासी
त्यो नरा अहिले पर्दैन, त्यहाँ गाडीमै राख्नु।
मिसिका, वाउ, खतरा है, खत्रै देख्दैछु त।
ऊ मेरो जेठी जेठा, ऊ माथिल्लो उठ्ने मेरो कान्छा छोरी, मेरो कान्छी छोरी सबै गाडीवाला।
ल ल यहाँ चाहिँ यस्तो रहेछ, चप सप पनि पाउँदो रहेछ यहाँ।
यहाँ हेर्नु आफै।
ल यो चाहिँ हाम्रो टिम हो। हामी चाहिँ दुईजना, छजना, म सहित सातजना हो। सानो गाडीमा सिट नपुगेर हामी चाहिँ के भन्छ मुढामा पनि बस्नु परेको अवस्था थियो। निकै मनमोहक रहेछ यो ठाउँ, निकै सुन्दरताको सुन्दरताको पराकाष्ठा।
एकदम राम्रो, हेर है कस्तो राम्रो छ ल। यो ठाउँको सबसे सुन्दर, त्यसमा म। ल ठिक छ।
उनी छन्, तर निकै लाइट कस्तो आइरहेछ।
आज हामी दिदी बहिनी।
दुईजना त सुन्दरीहरू खत्रै, उनीहरूलाई त कुनै कमेन्ट छैन मेरो तर्फबाट, साह्रै राम्री हुनुहुन्छ उहाँहरू। वाह, यो देखिएको हिमाल सायद कञ्चनजङ्घा त होइन होला, कुम्भकर्ण त यता होइन होला नि। यो ठ्याक्कै यो हिमाल कुन हो? निकै काफी यो रहेछ। अनि भाइ चाहिँ नजाने हो। साथीहरू, यो चाहिँ मिक्लाजुङ 2 पाँचथर हिवारी डाँडा हिले भन्ने ठाउँमा छौँ हामी अहिले। निकै काफी रमाइलो, काफी निकै सुन्दर रमाइलो ठाउँ रहेछ, निकै मनमोहक। यहाँबाट हामी हिमालको दृश्य पनि अवलोकन गर्न सक्ने रहेछौँ। निकै काफी रमाइलो लाग्यो यो ठाउँमा आइयो, खुसी लाग्यो। अब निकै मनमोहक सुन्दर। हुन त यहाँ जति भिडियोमा देखिन्छ त्योभन्दा पनि अझ सुन्दर ठाउँ छ, जुन तरिकाले यहाँ हेर्न सक्छौँ। हामी चाहिँ परिवार फ्यामिली सबै आएका थियौँ, अरू चाहिँ पर पुगिसक्नु भएको छ, यहाँ पर देख्नुहुन्छ नि। अनि म एक्लै एक्लै भिडियो बनाएर यहाँ बसिरहेको छु।
अब हामी यहाँ माथि अझै डाँडातिर जानुपर्ने हुन्छ। सो काफी काफी रमाइलो लागिरहेछ मलाई चाहिँ नेपाल बसाइ, त्यसमा पनि ससुराली गाउँतिर होइन। घाम निकै खतरा लागिरहेछ, टनक्कै टनक्कै लागिरहेछ, टल्किरहेछ। सो भिडियो अन्तिमसम्म हेर्नु होला। म पाँचथरका केही रमाइला दृश्यहरू तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु। यता तल पोखरीहरू पनि रहेछ सानो सानो। यहाँ चाहिँ सानो सानो पोखरीहरू पनि रहेछ। यो देख्न सक्छौँ, मान्छेहरू यहाँ आराम गरिरहेछन्। सो है, निकै काफी रमाइलो राम्रो लागिरहेछ मलाई चाहिँ।
पानी चाहिँ खानु पर्छ।
के गरिरहनु भएको?
ठुठे नै जानु सङ्गीतै पाउ घर डाँडा।
हजुर, भुँ भयो के भन्नुभयो?
हावा के?
ए, बोतल भन्नुभयो।
जन्तीहरू बेहुली लिएर फर्किँदाखेरि बेहुली चाहिँ अल्पेको अथवा हराएको स्थान अरे। आफसे आफ यहाँ बेहुली ल्याइ पुर्याउने बित्तिकै हराएको भन्ने एउटा किंवदन्ती, एउटा त्यो विश्वास भएको यो बेहुली ढुङ्गा यो स्थानको चाहिँ एकदमै पवित्र एउटा देवीको
हुनाले यो एकदम ठुलो देवी मानिन्छ। जे सोच्यो त्यो पुरा गर्छ भन्ने हाम्रो चाहिँ छ।
रूपले चाहिँ यहाँ आस्थाको रूपमा रहेको छ यो बेहुली ढुङ्गा।
त्यही भएर अल्पे।
अनि बेहुली अल्पिएको कुरा हामी यहाँ चाहिँ दर्शन गर्न चाहन्छौँ। यो बेहुली ढुङ्गा यो रविको एउटा प्रमुख धार्मिक स्थलको लागि
एकछिन एकछिन है ल है।
यो बाहिर बाहिर
अथवा त्यो उहाँहरूले त्यो मान्नुहुन्छ है त साथीहरू।
यहाँ त्यो कहाँ गयो त्यो पाउँछ है। सधैँ ल, आज अचानकमा आइपुग्यौँ हामी है। फुलको माला सधैँ मैले उनेर यसो।
हामीले यहाँ दर्शन पनि गरिसक्यौँ। हामी चाहिँ खास तलबाट आएको हो। यो तल चाहिँ रवि बजार, त्यो रवि बजारबाट हामी यता माथि गएर अहिले यहाँ आइसक्यौँ। यहाँबाट हामी यहाँ पुग्नेछौँ, यहाँ जो चाहिँ बुद्धको ठुलो मूर्ति रहेको छ है त साथीहरू। हामी चाहिँ अहिले यो रवि बजारको ठ्याक्कै पारिपट्टि रहेको यो जडीबुटे डाँडामा अवस्थित यो महागुरु, हाम्रो नेपालको राष्ट्रिय विभूतिको रूपमा पनि नाम लेखिएको हाम्रो धर्मगुरु महागुरु फाल्गुनन्दज्यूको यो मूर्ति यहाँ अवस्थित रहेछ। निकै
कराउँछ त मान्छेहरू यस्तो गरेर।
निकै काफी मनमोहक यो जडीबुटे डाँडा सुन्दरताले भरिपूर्ण छ साथीहरू। यो चाहिँ रवि बजार, यो मिग्लाजुङ गाउँपालिका वडा नम्बर 4 रवि बजार र अनि यो क्षेत्र चाहिँ इलाम हो। यो इलाम हो भने यो चाहिँ पाँचथरे रवि हो। निकै काफी सुन्दरताले भरिएको यो रवि। हाम्रो यात्रा चाहिँ गन्तव्य यहाँसम्मको हो। यहाँ चाहिँ
जति हिँड्यो उत्तिको उति छ।
महामानव
उति भन्दा मम्मीले
शिरोमणि
लड्छ है।
गौतम बुद्धको स्ट्याचु त्यहाँ मूर्ति छ। हामी त्यहाँसम्म पुग्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नु होला साथीहरू। यो जडीबुटी डाँडाबाट देखेको यो दृश्य हरियो परियो साथीहरू, मनै भरियो। निकै काफी। यतातिर जाने हो भने चाहिँ यो हिमाल देख्न सक्नुहुनेछ। अब यस्तो यात्रा छ यो हाम्रो चाहिँ, यो बनमारा घारी ओह्रालोको यात्रा छ। तल चाहिँ रोडै छ, अफ रोड त त्यस्तै हो, कच्ची बाटोहरू हेर्नु पर्ने हुन्छ साथीहरू। के छ नेपाल, के छ नेपाली? मेरो चाहिँ यस्तै छ पारा साथीहरू। ससुराली गाउँमा हिँडिरहेको छु। के हो भाग्य लिएर आउनुपर्छ है ससुराली जानलाई चाहिँ साथीहरू, मेरो जस्तै। आजको यात्रा कस्तो भइरहेछ?
आजको यात्रा
बच्चाले बच्चाले
अनुभव सुनाऊ।
एकदम रमाइलो भइरहेछ।
रमाइलो।
हिँड्न पाउँदाखेरि एकदमै डाँडा पाखा
त्यही त, अब यस्तो ठाउँमा आउनुको लागि त भाग्यमानी पनि हुनुपर्छ।
एकदमै भाग्यमानी छौँ हामी।
हाम्रो जस्तो अब
रमाइलो भनौँ कि
ससुराली नै यतै पर्यो।
ससुराली परेको छ होइन, सबै साथीहरूको भाग्य नहुन सक्छ है साथीहरू, चित्त चाहिँ नदुखाउँ।
नहुन सक्छ हो, त्यही त।
यस्तो राम्री राम्री श्रीमती पाउनु त भाग्यमा चाहिन्छ नि साथीहरू।
अनि भाग्यमा लेखेर आउनुपर्छ।
चाहियो नि यस्तो राम्रो ठाउँको राम्री श्रीमतीहरू पाउनु भाग्यमा सिरी लेख्नुपर्छ।
हो, त्यस्तो रमाइलो भइरहेछ यहाँ। निकै कष्टकर यात्रा हुँदैछ। मन्दिर जाने ठाउँमा यस्तो, यो मन्दिर मूर्ति जाने ठाउँमा यस्तो छ।
बुद्ध बुद्ध।
माथि माथि डाँडादेखि यसरी कराउनु पर्छ। आया हो,
फ्री हुनुपर्ने हो स्थान।
श्रमदान गर्ने हामी अनि पैसा तिरेर हेर्नुको यो त अचम्म अन्याय भयो नि।
तिर्नुपर्छ। हामी चाहिँ फाइनल्ली यो बुद्ध पार्कमा आइसकेका छौँ। बुद्ध निकै
यो ठाउँको सबैभन्दा उच्च ठाउँ यो हो।
अग्लो छ। यो जडीबुटी डाँडाको सबैभन्दा उच्च स्थानमा अहिले हामी आइपुगेका छौँ।
यहाँबाट सनराइज पनि हेरिन्छ।
निकै काफी
हेर्न आउनु भएको तपाईँहरू
ठुलो मूर्ति बनाइएको रहेछ बुद्धको, तर यो अलिकति विवादित मूर्तिमा पर्छ अरे, किनकि यो मूर्ति बुद्धको जस्तो चाहिँ देखिँदैन मलाई यो, होइन।
मेरो फोन
अब जे हो त्यो भन्नै पर्यो होइन। यो ससुराली गाउँको भनेर यो छुट छैन।
बुद्धिमा बुद्धि रे बुद्धमा फेरि कसले अनि त्यो ऊ राखेको त छातीमा?
अनि बुद्धको यो छातीमा ओम झङ्कार
बुद्धको अनि स्वस्तिक छ र छातीमा।
स्वस्तिक छ छैन त्यो म जानिनँ अब, तर यो बुद्धको मूर्ति जस्तो चाहिँ हामीले अब अरू ठाउँमा देखिने बुद्धको मूर्तिभन्दा केही फरक देखियो यो।
विष्णुको भक्त बुद्ध होला क्या।
त्यही भएर यता चाहिँ हिमाल, कुम्भकर्ण हिमाल भनेर भनियो, देखिन्छ। यहाँदेखि तल चाहिँ रवि बजार हो, हामी त्यहाँ तलबाट आएको। ससुराली त्यता पर्यो, अनि ससुरालीको यता हामी आएका छौँ। काफी रमाइलो भयो आज निकै। अब हिँडाइ पनि मचियो, गाडीमा पनि यता गाडी नचढेर अझै हिँड्नु पर्यो। हामी जुन गाडीमा आएको थियौँ त्यो गाडी चाहिँ अब माथि नचढेर हिँड्दै मचिएको छ। निकै काफी रमाइलो रमाइलो भइरहेछ।
यो अनि छ र
अनि होस् न, एक्स्ट्रा पनि होस् न, किन एकै खालको हुनु त नि।
यो रविको बुद्ध होइन,
कि बुद्ध भन्नै मिल्दैन।
रविको बुद्ध
रविको बुद्ध हो कि?
त्यसो भने ठाउँै पछिको बुद्ध फरक फरक हुने भयो त।
हो त नि, काठमाडौँको अर्कै।
रविको बुद्ध अलि डाँडा काँडा घिनेर अलिकति एकदमै स्लिम फिट।
निकै स्लिम भएको छ अलि, यो अगाडिको छाती हेर्दा निकै जिम गरेर बनाएको जस्तो। अनि यतिको छाती हुनेको अनुहार त त्यस्तो त हुनु पऱ्यो नि। अनि ल
कपडाहरू आँखा डुबिगएको छ।
पुरा एक्सर्साइज गरेर चाहिँ ज्यान बनाएको बुद्ध।
यस्तो भए पनि यो ठाउँमा यस्तो बन्छ भनेर हामीले कल्पना।
ल, thank you so much भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो है। अब बुद्धको यही मूर्ति मेरो पछाडि छ, म यहीँबाट भिडियो चाहिँ अन्त्य गर्दैछु। सबैलाई बुद्धम शरणम गच्छामि।
गच्छामि।
Thank you so much, love you so much.